नमस्ते, फेरि पनि एउटा भिडियो बनाएको छु। राम्रोसँग बोल्न आउँदैन। यो अँध्यारो समयमा, रातिको समयमा बनाएको भिडियो सक्दो सेयर र लाइक गरिदिनु होला। आज म के भन्न चाहन्छु भन्दाखेरि सुमना श्रेष्ठले लगातार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आरोप लगाइरहेको छ। यो आरोप लगाउने अधिकार उसलाई कसले दियो? र दोस्रो कुरा, सुमना श्रेष्ठले यो पनि भनिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी पुरै एउटा व्यक्तिको पछाडि भागिरहेछ, पछाडि भागिरहेछ भनेर यसरी आरोप लगाएको छ। म सुमना श्रेष्ठलाई यो भन्न चाहन्छु, सुमना श्रेष्ठज्यू, तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँले जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई तपाईँले यो भन्नुभयो नि होइन, तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको पछि लागेर किन आउनुभयो? तिमी चाहिँ किन आयो? तपाईँ भन्दिनँ, तिमी भन्छु, तँ पनि भन्छु एकछिन फेरि है। तिमी चाहिँ किन आयो? तिमीलाई सांसद बनाइदिने रवि लामिछाने बाटोबाट टिपेर, तिमीलाई शिक्षा मन्त्री पनि रवि लामिछानेले बनाइदियो। रवि लामिछानेको अनुहार र रवि लामिछानेको आशीर्वादले गर्दा तिमी सांसद बन्ने लायकको भयो। न तिमीलाई कसैले चिन्थ्यो, न तिम्रो योग्यता थियो, न तिम्रो क्षमता थियो। तिमी लाइफमा पनि कहिल्यै पनि सांसद बन्ने लायकै थिएनौ। आज रवि लामिछानेलाई गाह्रो पर्दाखेरि, चौतर्फीबाट हमला हुँदा र जेलमा जाँदाखेरि, उहाँलाई ज्यान पनि असुरक्षित हुँदाखेरि र पार्टीमा तहस नहस हुँदाखेरि, पार्टी कमजोर भइराख्दाखेरि तिमीले जुन व्यवहार देखायौ नि, पार्टीलाई लात हानेर देखायौ नि, तर तिमीलाई पनि नेपाली जनताले लात हान्नै पर्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो सक्दो सेयर गर्नुहोस्, त्यो सुमनासम्म पुगोस्। अनि अरू कुरा, यो सुमना श्रेष्ठलाई भोट चाहिँ नदिनु होला। जुनै पार्टीमा बालेनले पार्टी खोले पनि भोट नदिनु होला। साँच्चै भन्छु, यस्तो यस्तो व्यक्तिले कसरी देश बनाउँछ, बनाउनु सक्छ? जसरी अहिले आपद विपद आएको बेलामा होइन, जेनजीको आन्दोलनले गर्दाखेरि ध्वस्त, नेपाल देश ध्वस्त भएको बेलामा, पार्टी तहस नहस, अहिले सांसद पद सबैको गएको बेलामा, संसद भवन विघटन भएको बेलामा, पद जाने बित्तिकै, पद नरहने बित्तिकै पार्टी त्याग्ने व्यक्तिहरू भनेको यति सेल्फिस हो। यो एकदम स्वार्थी मान्छे हो। यसले भोलि गएर देश बनाउँछ भनेर तपाईँहरू आश गर्नुहुन्छ? मन्त्रीमा गएर यसले मन्त्रीको राम्रो काम गर्नु सक्छ भनेर आश गर्नुहुन्छ? यति कुरा म लेखेर दिन्छु, यति कुरा तपाईँहरूले सबैले झोले झ्याम्टेहरूले, काङ्ग्रेस एमालेको झोले झ्याम्टेले रवि लामिछानेको विरोध गर्ने भतुवा कुकुरहरू र झोलेहरू सुन यो कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरूलाई, झोलेहरूलाई त रविको विरोध गर्नै हुँदैन भनेर एउटा तैँले भिडियो बनाइरहेको छैन, त सुन है, त्यो खातेले, सबैभन्दा अगाडि तँ खातेले सुन ल, खातेहरू सुन, रविको विरोध गर्ने खाते तँहरू सुन। तिमीहरूको आमा बाउले नि तिमीहरूलाई नि, तिमीहरू आमा बाउ ओरिजिनल आमा बाउ होइन, तिमीहरूको के भन्नु अब, तिमीहरू नि भन्यो, जसले रविको खेद्दो हानेको छ नि सामाजिक सञ्जालमा, अहिले भिडियो बनाउँदै यो गरिरहेको छ नि, त्यसलाई भनेको है, सबैलाई भनेको होइन। माफ गर्नु होला सबैजनालाई, मैले यसरी भनेको होइन। त्यो जुन जुन रविलाई यसरी झुटो आरोप लगाइरहेको छ नि, जेलबाट भाग्यो, जेलबाट यस्तो गर्यो, कैदीहरू भगायो भनेर भनिरहेको छ नि, तिनीहरू चाहिँ दुनियाँको भुँडी बोकेर जन्मेको बच्चा हो क्या यिनीहरू चाहिँ है। कन्डम प्रयोग गरेको बेलामा कन्डम फुटेर जन्मेकोहरू हो क्या यिनीहरू है। यिनीहरूलाई यसरी भन्छु म है, बाँदरको चाक जस्तो अनुहार परेकोहरूलाई भनेको है। रविको विरोध गर्ने यिनीहरू सबै त्यस्तो रह्यो। जब रह्यो, म यिनीहरूलाई यसो भन्न चाहन्छु कि रविलाई जुन आरोप लगायो नि यिनीहरूले, यिनीहरू सबै बाँदरको चाक जस्तो भएको अनुहार परेको मान्छेहरू है, साले झोलेहरू। तिमीहरू दादागिरी नदेखा ल है, तिमीहरू दादागिरी नदेखा। तिमीहरूको काङ्ग्रेस एमालेको सपोर्ट लिएर, माओवादीको सपोर्ट लिएर झोलेहरू, तेरो बाउहरूले 35देखि 70, 70 वर्षदेखि 100 वर्षसम्म, 100 वर्ष भयो काङ्ग्रेस बनेको, 70 वर्ष भयो एमाले बनेको, 35 वर्षसम्म देश लुटेर खरानी बनाएर खाँदाखेरि के रविले गरेको हो यो? रविले गरेको थियो देश लुटेर खाएको? तिमीहरूको काङ्ग्रेस बाउहरूले खाइराख्दा केही बन्न नसक्ने त झोलेहरू, विरोध नगर्ने, सघाइ ठगेर सबै सघारीको पैसा र सुन काण्डाको पैसा सबै घर घरमा लगेर लुकाउने, आगो लाग्दाखेरि त पुरै देख्यो त, विरोध गर्नु पर्दैन त झोलेहरूले? त झोलेहरूले विरोध नगरेको कारणले गर्दाखेरि नै होइन, त झोलेहरूले जब रवि लामिछानेलाई आरोप लगाइस् नि, तेरो बाउहरूलाई आरोप लगा क्या, तेरो बाउहरूलाई प्रश्न गर्न सक्छस्? दम छ, आँट छ? छैन तिमीहरूसँग। रह्यो अब एउटा कुरा भन्छु, रवि लामिछाने कुनै पनि हालतमा सघाइ ठग होइन, यो सबै झुटो आरोप र झुटो मुद्दा हो। सबै नेपाली जनताले बुझ्न आवश्यक छ। यति पनि अब पनि नबुझ्ने हो भने नि साँच्चै नै कोही पनि नेपाली होइन। अब म भन्छु, रवि जस्तो योग्यको प्रधानमन्त्री बन्ने कोही पनि छैन नेपालमा। बालेन होस्, हर्क होस्, कुलमान होस्, हमाल होस्, जोसुकै होस्, सागर ढकाल नै किन नहोस्, तर रविले मात्र देश बनाउँछ, लेखेर राख तिमीहरूले। रवि बाहेक कसैले देश बनाउँदैन। हस् त, मैले यो भिडियो बनाएँ, म रविको झोले होइन।
रवि मेरो बाउपट्टि आमापट्टि कोही पनि होइन, म रविको पार्टीको कार्यकर्ता पनि होइन। म एउटा राम्रो काम गर्ने व्यक्तिलाई सपोर्ट गर्छु। रविले योगदान गरेको नि त्यो मैले राखेको छु। बम्बई र दिल्लीमा, इराक जस्तो ठाउँमा, कुवेत जस्तो ठाउँमा, अफगानिस्तान जस्तो ठाउँमा नेपाली चेलीबेटीहरूलाई बेच्नको लागि तस्करहरूले लगिरहेको बेलामा नि त्यतिखेर रवि गएर बचाएको छ। शिक्षकले नि होटलको लजमा बलात्कार गर्न लगिराख्दा त्यस्तो ठाउँमा गएर रेड ह्यान्ड पक्रेर गरेको छ। रविले यति राम्रो राम्रो काम गरेको छ नि, त्यही भएर रविलाई मैले सपोर्ट गरेको। झोलेहरू यति कुरा याद राख, रविलाई नै प्रधानमन्त्री बनाउनुपर्छ। अनि सरकारलाई म यो अनुरोध र बिन्ती गर्छु कि रवि लामिछानेको मुद्दा छिटो छिटोभन्दा छिटो सकियोस्, रविलाई छिटो रिहा गरियोस्, नत्र दोस्रो जेनजी जन्मिन बेर लाग्दैन। हस्त नमस्ते।